अनुभव गर्नुभएको छ? छ कि छैन? हजुर, गर्नुभएको छ? मैले चाहिँ गरेको छ है, तपाईँहरूले पनि गर्नुभएको छ होला है। अनुभव चाहिँ परमेश्वरको वचनमा रहेर जिउँदाखेरि पहिलो कुरा हामीले जीवन प्राप्त गरेको छौँ। दोस्रो कुरा जीवनमाथि विजेताको जीवन जिरहेका छौँ, अर्थात् विजयी जीवन जिरहेका छौँ। तेस्रो कुरा हामीमाथि भएको सबै बन्धनहरूबाट हामीले स्वतन्त्र पाएका छौँ। आमेन। अनि यो चाहिँ परमेश्वरको वचनबाट हुँदछ, किनभने परमेश्वर स्वयं के हुनुहुन्छ? के हुनुहुन्छ? वचन हुनुहुन्छ। हालेलुया। परमेश्वर नै वचन हुनुहुन्छ। जब परमेश्वरको वचनको मुताबिक हामी चल्दछौँ भने नि हाम्रो जीवनमा परमेश्वरले जीवन, विजय र स्वतन्त्रता दिनुहुन्छ। त्यसकारण आज चाहिँ वचनको विषयमा, परमेश्वरको वचनको विषयमा म तपाईँहरूलाई बाँड्न चाहन्छु र एउटा विषय दिएर तपाईँहरू माझमा बाँड्न चाहन्छु। त्यो चाहिँ परमेश्वरको वचन हाम्रो असल जीवनको सबै थोक हो। के हो अरे? हाम्रो असल जीवनको सब थोक हो, खराब जीवनको होइन है। फेरि खराब जीवन परमेश्वरबाट आउँदैन, विचार गर्नुहोस् है। खराब जीवन चाहिँ परमेश्वरबाटको होइन। असल जीवनको लागि चाहिँ सबै थोक चाहिँ के हो अरे? परमेश्वरको वचन। प्रार्थना गरौँ। महान जीवित दयालु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछु यो समयको लागि। एउटा विषय लिएर प्रभु आज तपाईँको वचनको विषयमा बाँड्न चाहन्छु। वचन तपाईँ हुनुहुन्छ, तपाईँकै विषयमा बाँड्न चाहन्छु प्रभु। त्यो कुरो तपाईँले मलाई सिकाउनुहोस् अनि जतिजनाले सुन्दै हुनुहुन्छ प्रभु, त्यो आवश्यकीय कुरो जुन वचनबाट आउने कुरो छ त्यसलाई लिनको निम्ति प्रभु तपाईँले ज्ञान, बुद्धि, विवेक, शक्ति, सामर्थ्य दिनुहोस्। सबै बिन्ती प्रार्थना चढाउँदै यो आशिष माग्छु येशू प्रभुकै नाउँमा, आमेन। अहिले हामीले यो संसारमा हेऱ्यौँ भने यो समय र योभन्दा अघिल्लो समयमा हामी हेर्छौँ भने हामीलाई कुनै पनि क्षेत्रमा जाँदाखेरि, कुनै पनि ठाउँमा जाँदाखेरि धेरै नै गाह्रो पर्थ्यो। ठ्याक्कै त्यो ठाउँमा पुग्नको लागि सोध्न पर्थ्यो कसैलाई, यहाँ जाने बाटो कहाँ हो, होइन, कुन बाटो हामी जान्छौँ भनेर चाहिँ हामीले त्यो एड्रेस पत्ता लगाउनको लागि चाहिँ धेरै नै कोसिस गर्नु पर्थ्यो। यहाँसम्म कि एउटै ठाउँ अर्थात् 10 मिनटको ठाउँमा पुग्नको लागि पनि हामी धेरै चक्कर घुम्नु पर्थ्यो, हो कि होइन? अहिले चाहिँ त्यस्तो छैन। हामीसँग सोसल मिडियाहरू छ, लोकेसन छ, होइन? हामीले हेरिरहेको छौँ। लोकेसनहरू हेर्दाखेरि एउटा जिपिएस भन्ने एप्लिकेसन पनि छ हामीसँग, होइन? त्यसको चाहिँ ग्लोबल पोजिसन सिस्टम भन्ने हुँदछ। त्यसको अर्थ चाहिँ यो जिपिएस ट्र्याक गर्दा अर्थात् जिपिएस लोकेसन हेर्दाखेरि चाहिँ हामी करेक्ट जग्गामा हामी पुग्छौँ है। हामी करेक्ट जग्गामा यस लोकेसनलाई हेऱ्यौँ भने, जिपिएसलाई हेऱ्यौँ भने चाहिँ हामी पुग्छौँ। तर यो संसारिक कुरो, संसारिक क्षेत्रभित्रको कुरो हो। एकजना पास्टरले हिजो अस्ति मात्रै मैले एउटा वचन सुनिरहेको थिएँ। एकजना पास्टर मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, उहाँ चाहिँ बाइबल ट्रेनिङमा मलाई सिकाउनु भएको, उहाँको वचनमा भन्दै हुनुहुन्थ्यो जिपिएस र जिएससिएसको विषयमा बताउँदै हुनुहुन्थ्यो। मैले तपाईँहरूलाई यो वचनतर्फ लाँदैछु है, तपाईँले सुन्नुहोस्। जिएससिएस, जिपिएस, जिपिएसले चाहिँ के गरिरहेको छ अरे? संसारको जुन ठाउँमा तपाईँ जान चाहँदै हुनुहुन्छ, जुन गन्तव्यमा तपाईँ जान चाहँदै हुनुहुन्छ, त्यसको काम गरिरहेको छ केले? जिपिएस। बुझ्दै हुनुहुन्छ? लोकेसनले त्यहाँ त्यसको काम गरिरहेको छ। अब जेसिएच को फुल फर्म के होला? Jesus Christ in heaven. Hallelujah. येशू ख्रिस्ट मात्रै हुनुहुन्छ येशूको घरमा लैजान, स्वर्गमा लैजानका निम्ति। हालेलुया। अरू कुनै जिपिएस छैन प्रियहरू, परमेश्वरको घरमा लैजानका निम्ति। लोकेसनले काम गर्दैन त्यहाँ जानका निम्ति। बुझ्दै हुनुहुन्छ? स्वर्ग जानको लागि लोकेसन लगाउनु होला, तपाईँहरूले नलगाउनु चाहिँ त्यहाँ पुग्दैन। त्यो चाहिँ येशू ख्रिस्ट मार्फत मात्रै हामी जान्छौँ। अनि त्यो कुरो गर्दै गर्दा मलाई चाहिँ यो वचनको विषयमा मलाई याद आयो अनि त्यो कुरा मलाई भन्नु मन लाग्यो। साँच्चै नै संसारमा आज हाम्रो गन्तव्य खोज्नुको लागि हामीलाई सजिलो छ, होइन? तर परमेश्वरको घर अर्थात् परमेश्वरको स्वर्गीय राज्यमा जानका निम्ति ख्रिस्ट येशूमा मात्रै छ त्यो बाटो। किनभने प्रभुले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ पुग्न कोही पनि सक्दैन। भनेको मतलब यही हो कि परमेश्वरमा विश्वास गर्नु, परमेश्वरको वचनमा रहनु चाहिँ हाम्रा लागि महत्त्वपूर्ण कुरा छ। मैले अघि विषय दिएँ, परमेश्वरको वचन हाम्रो असल जीवनको सबै थोक हो। मैले तीनवटा कुरा बताएको थिएँ। पहिलो कुरा परमेश्वरको वचनमा रहनु, जीवन पाउनु। दोस्रो विजय पाउनु, तेस्रो स्वतन्त्रता पाउनु। यी तीनवटा कुराहरू चाहिँ आज विश्वासी जीवनमा, क्रिस्चियन जीवनमा हुन आवश्यकता छ। धेरैचोटि हामी विश्वास गरिरहेका छौँ, हामीले ख्रिस्टलाई पछ्याइरहेका छौँ, चर्च गइरहेका छौँ भनिरहेका हुँदछौँ, तर हामीबाट बिस्तारो बिस्तारो जीवन लर्किँदै गइरहेको हुन्छ। हामीबाट जीवन भागिसकेको हुँदछ। किनभने जब हामी परमेश्वरको वचनबाट बाहिर जाँदछौँ प्रियहरू, परमेश्वरको वचनबाट जब बाहिर जाँदछौँ, परमेश्वरको वचन अनुसार हामी जिउन सुरु गर्नु थाल्दैनौँ, तब चाहिँ हाम्रो जीवन, असल जीवन चाहिँ हामीबाट निस्किसकेको हुँदछ। तर धेरैचोटि हाम्रो जीवनमा के लाग्दछ, मैले विश्वास गरेको छु, म क्रिस्चियन हो नि त, चर्च गइरहेको छु, वर्सिप पनि गरिरहेको छु, ड्रम बजाइरहेको छु, गिटार बजाइरहेको छु, बट परमेश्वरको वचन अनुसार हामीले जिरहेको छैनौँ भनेदेखि हाम्रो जीवन चाहिँ नै निस्किरहेको हुँदछ बिस्तारो बिस्तारो। त्यसकारण प्रिय मण्डलीहरू, मैले तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ यो हो कि परमेश्वरको वचनमा जिउनु चाहिँ पहिलो कुरा मैले बताएँ। पहिलो कुरा परमेश्वरको वचनमा रहेर जिउनु अर्थात् परमेश्वरको वचन अनुसार जिउनु चाहिँ जीवन पाउनु हो। हालेलुया। तपाईँले वचन पढ्न सक्नुहुन्छ, यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक है, नयाँ करार सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 51 पदलाई पढ्नुहोस् त। यूहन्ना अध्याय 8:51।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु देख्ने छैन।
आमेन, आमेन भन्नुहोस् न। कि मृत्यु देख्न चाहँदै हुनुहुन्छ? वचन सुनेर पनि तपाईँहरू आमेन भन्नुहुन्न। के भन्दैछ? प्रभुको वचन पालना गर्नेले चाहिँ मृत्यु देख्ने छैन अरे। हालेलुया। मृत्यु देख्ने छैन। शरीरको मृत्युको विषयमा बताउँदैन कि यसले शरीरको मृत्युको विषयमा बताइरहेको छैन। शरीर त प्रभुले पनि भन्नुभएको छ, माटोको शरीर माटोमै जान्छ। आत्मिक कुरो गर्दै हुनुहुन्छ। मैले अघि भन्दै थिएँ, ख्रिस्ट येशूसँगको त्यो लोकेसन चाहिँ के रहेछ? ख्रिस्ट येशू मात्रै रहेछ भनेको थिएँ नि, हेभनमा पुग्नको लागि, स्वर्गको राज्यमा पुग्नको लागि। अनि यो चाहिँ परमेश्वरको वचनमा पालना गरेर अर्थात् रहेर जिउनु चाहिँ हामीले चाहिँ आत्मिक जीवनमा मृत्यु नदेख्नु हो। आत्मिक जीवनको मृत्यु भनेको नरकुण्ड, सजिलो भाषामा है, सरल भाषामा नरकुण्ड, जहाँ चाहिँ अनन्त मृत्यु छ। अनन्त मृत्यु कहिल्यै पनि त्यहाँ न त सुखको अनुभव गर्न पाइन्छ, न त खुसीको, न आनन्दको। दुःख पनि कस्तो प्रकारले सहनुपर्छ भने नि त्यहाँ एकछिन कुर्नु अनि त्यसपछि फेरि दुःख सहनु, एकछिन कुर्नु फेरि दुःख सहनु, त्यस्तो प्रकारले सहनुपर्छ नरकुण्डमा। बाइबलले प्रष्टै बताउँछ, त्यस्तो छ त्यो भयङ्कर। अनि त्यो चाहिँ परमेश्वरको वचनबाट बाहिर जब जाँदछौँ नि, हामीले स्वतः नरकुण्ड अर्थात् मृत्यु हुने बाटो चुनिरहेका छौँ। प्रिय मण्डलीहरू, मैले तपाईँहरूलाई प्रश्न गर्न चाहेँ कि आज तपाईँ परमेश्वरको वचनमा पालना गर्दै प्रभुको वचनमा रहेर जिउँदै हुनुहुन्छ? यदि हुनु हुँदैन भनेदेखि मैले अघि पनि भने, परमेश्वरको बाटोमा हिँड्नु तपाईँ छोड्दै हुनुहुन्छ, परमेश्वरको घरको बाटोमा जान तपाईँ छोड्दै हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन। परमेश्वरले तपाईँ र मलाई चाहँदै हुनुहुन्छ कि मेरो बाटोमा हिँडोस्, मेरो वचन अनुसार जियोस्। आमेन। अर्को कुरा यहाँ यूहन्ना 11:43-44 पदमा चाहिँ के छ भने लाजरसको मृत्युको विषयमा त्यहाँनिर बताइएको छ है। लाजरस मृत्यु भइसकेपछि प्रभु येशूले चाहिँ त्यहाँ गइसकेपछि लाजरसलाई त्यो चिहानबाट बोलाउनु भएको छ। लाजरस तिमी कहाँ छौ, तिमी आऊ भनेर प्रभुले बोलाउँदै हुनुहुन्छ। अनि लाजरस चाहिँ त्यो बेरी राखेको कपडैसँग बाहिर निस्किएको कुरा तपाईँ त्यहाँ पढ्न पाउनुहुन्छ है। 11 अध्यायमा पढ्न पाउनुहुन्छ तपाईँले। लाजरस जब मृत्युमा परेको थियो, मृत्यु चाखिसकेको थियो उसले, प्रभु येशूले चाहिँ उसलाई बोलाउनु भयो, लाजरस तिमी भित्रबाट बाहिर आइजाऊ भन्दा चाहिँ नि लाजरस खडा भएर त्यसैसँग त्यो के कपडैसँग, बेरेको कपडैसँग बाहिर आएर प्रभुलाई भेट्दछ। प्रभुले तपाईँ र मलाई पनि मरेको स्थानबाट, मृत्युबाट आइज भन्न चाहँदै हुनुहुन्छ। अनि तपाईँ र म खडा भएर प्रभुको सामुन्ने जान सक्ने भएका छौँ कि छैनौँ? त्यसको लागि चाहिँ नि परमेश्वरको वचनमा रहन आवश्यकता छ। परमेश्वरको वचनमा रहेर जिउन आवश्यकता छ। धेरैचोटि हाम्रो जीवनमा के लाग्छ भने परमप्रभुको वचनले हामीले बारम्बार सुन्दै गर्दाखेरि पनि हामीले धेरैचोटि के लाग्न सक्छ, आजको दिन चाहिँ मैले यत्तिकै राख्छु, भोलिबाट मैले प्रभुको वचनलाई पालना गर्दै अगाडि बढ्छु भन्ने लाग्छ कि। अघि मैले भने शरीरको मृत्युको विषयमा प्रभुले बताउनु भएको थिएन त्यहाँनिर। आत्मिक मृत्यु जहाँ तिमीहरू नरककुण्ड पुग्दैछौ अनि आत्मिक अनन्त जीवनको लागि हामीले आशा गरिरहेको छौँ भने हामीले चाहिँ अहिलेदेखि नै, बुझ्दै हुनुहुन्छ, अहिलेदेखि नै प्रभुको वचनमा रहन आवश्यकता छ। बुझ्दै हुनुहुन्छ? भोलि होइन, एक घन्टा पछि होइन, अहिले यत्तिकै समयमा, यही समयमा तपाईँ र मैले परमेश्वरको वचन अनुसार जिउन थाल्नु पर्दछ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरा जान्नुहोस् कि परमेश्वरको वचन अनुसार जिउनु चाहिँ हामीले जीवन प्राप्त गर्नु हो। अब शरीरको विषयमा भन्नुपर्दाखेरि दाउदको विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो शमूएल दोस्रो शमूएलतिर तपाईँले हेर्नुभयो भने दाउदलाई चाहिँ साउलले मार्न खोजिरहेको छ। मृत्युको विषयमा र जीवनको विषयमा मैले तपाईँहरूलाई बताउँदैछु है। जब साउलले दाउदलाई मार्नु खोजिरहेको छ तब चाहिँ दाउदले यस्तो प्रकारले तपाईँले पहिलो शमूएल तिर हेर्नुभयो भने 19 अध्यायतिर हेर्नुभयो भने त्यो कुरोहरू पाउनुहुन्छ है। त्यहाँनिर दाउदले चाहिँ परमेश्वरको वचनमा रहेर आराधना गरेर वीणाहरू बजाउँदै परमप्रभुको आराधना गरेको कारणले गर्दाखेरि नि साउलबाट परमेश्वरले चाहिँ दाउदलाई मार्नुदेखि बचाउनु भएको छ। अनि दाउदलाई साउलदेखि मार्नुदेखि बचाउनु त भयो भयो, साउल गएर चाहिँ दाउदसँग के भनेको छ भने नि क्षमा मागेको छ। आमेन। तपाईँ र मलाई चाहिँ आज परमेश्वरको वचनमा रहेर हामी जिउँदछौँ भनेदेखि नि कसैले तपाईँ र मलाई मार्नु खोज्दैछ भने नि फेरि त्यो आएर तपाईँ र मेरो सामुन्ने घुँडा टेकेर क्षमा माग्ने प्रभुले बनाउनुहुन्छ। हालेलुया, हालेलुया। कसैले पनि मार्नु सक्दैन जब तपाईँ र म परमेश्वरको वचनमा रहेर जिउँदछौँ, किनभने सबै कुरा चाहिँ परमेश्वरको वचनबाट भएको हो। बुझ्दै हुनुहुन्छ? वचन बिना केही कुरोहरू पनि गर्नु भएको छैन प्रभुले। सबै कुरा मुखद्वारा प्रभुले वचन बोल्नुभयो, सब थोक बनाउनु भयो, तपाईँ हामीलाई बनाउनु भयो। अनि यो चाहिँ के को लागि थियो त भने तपाईँ र मलाई चाहिँ यो वचनमा रहनका निम्ति उहाँले स्वयं आफैले भन्नुभयो, म नै वचन हुँ। अब ममा रहनु चाहिँ तिमीहरूको लागि एकदमै उपयुक्त छ, ममा रहेर फल फलाउनु चाहिँ एकदमै उपयुक्त छ। यो कुरो तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ। वचनमा रहनु चाहिँ हाम्रो लागि महत्त्वपूर्ण रहेछ आजको दिन है। त्यस कारणले गर्दा वचनमा रहेर जिउनु चाहिँ जीवन प्राप्त गर्नु हो। दाउदले आराधना गरेको कारणले, परमेश्वरमा रहेको कारणले गर्दाखेरि तपाईँलाई म वचन पनि दिन चाहन्छु। पहिलो शमूएल 19 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ बादमा घरमा गएर। पहिलो शमूएल 26 अध्यायको 21 र 25 पदलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ है। अनि त्यहाँनिर त्यो घटना मैले बताउन खोजेको कुरा चाहिँ के हो त भन्दा जीवन दिने परमेश्वरले चाहिँ दाउदलाई जसरी जीवन दिनुभयो, आज तपाईँ र मलाई पनि जीवन दिन तयारी हुनुहुन्छ। प्रभु नजिकै हुनुहुन्छ। तपाईँ र मैले विजय प्राप्त गर्ने, जीवन प्राप्त गर्ने हो कि होइन? त्यसो हो भनेदेखि आजैदेखि यो वचनमा तपाईँले मैले चाहिँ यो वचनमा रहेर जिउन थाल्न पर्दछ। वचनमा रहेर जिउन थाल्न पर्दछ। अस्ट्रेलियन एकजना दिदी हुनुहुन्थ्यो, धेरै वर्ष पहिले मैले उहाँलाई भेट्ने मौका पाएको थिएँ। अस्ट्रेलियाको पापुआ न्यु गिनी भन्ने ठाउँ छ एउटा, जहाँ चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिस भाषा पनि चल्दैन, त्यहाँको अर्कै ल्याङ्ग्वेज छ। त्यस्तो ठाउँमा गएर सेवा गर्नुहुन्थ्यो त्यो दिदीले। उहाँले भन्नुहुन्थ्यो, धेरैचोटि हामी वचन यसरी ढोग्छौँ होइन, यसरी शिरमा राख्छौँ होइन, मैले चाहिँ यसरी यसरी हामी गर्दछौँ अनि ठिकै छ, नो प्रब्लम, उसको ज्ञानले जति नै भ्याउँछ त्यसरी जान सक्छ। उहाँले चाहिँ त्यो कुरालाई कसरी लिनु भएको थियो भने, हामी जब त्यो अनि पत्रुस र त्यो प्रभुको घटनालाई उहाँले ल्याउनु भयो, जब पत्रुसलाई प्रभुले पानीमाथि हिँड्नलाई बोलाउनु भयो अनि जब पत्रुसले हतोत्साहित भयो, डरायो होइन, सबै यताउता चारतिर हेर्दाखेरि उसको जीवन चाहिँ भनौँ न डराएर चाहिँ ऊ डुब्नु लाग्यो। अनि जब पानीमाथि हिँड्दै गर्दा उसले ख्रिस्ट येशूलाई मात्रै हेरेको भए चाहिँ पुग्थ्यो होइन। अनि हामी चाहिँ परमेश्वरको वचनलाई चाहिँ जसरी पानीमाथि पत्रुस हिँड्दै थियो, प्रभु हिँड्दै हुनुहुन्थ्यो, वचनको माथि माथि हिँड्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो क्या उहाँले। भनेको मतलब वचनलाई हामीले बाटो बनाउनु पर्यो, ज्योति बनाउनु पर्यो। वचन अनुसार जिउनु भनेको के रहेछ त भन्नुहुन्छ भने वचनमा रहेर जिउनु, वचन माथिबाट जानु, वचन सँगसँगै जानु चाहिँ हाम्रो लागि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हालेलुया। आज विश्वासी भनिरहेका छौँ, क्रिस्चियन भनिरहेका छौँ, प्रभुको वचन हामीलाई थाहा छैन होइन। एउटा वचन भनौँ भन्दाखेरि पनि वचन हाम्रो मुखबाट निस्किँदैन प्रभुको वचन भने हामी चाहिँ खास विश्वासी कस्तो प्रकारको विश्वासी भइरहेका छौँ, कस्तो प्रकारको क्रिस्चियन भइरहेका छौँ? प्रभुको वचन हामीबाट छैन भनेदेखि, हामीभित्र छैन भनेदेखि हामी त धेरै लक्की, धेरै लक्की मान्छेहरू छौँ हामी। प्रभुको वचन हामीसँग हात हातै एउटा मात्र होइन, दुई दुईवटा वचन बाइबल पनि पक्राउन सक्छौँ, तिन तिनवटा वचनहरू बाइबल पनि पक्राउन सक्छौँ। अहिले त चाइनामा तपाईँ जानुभयो भने नि तपाईँले वचन बाइबल पढ्नु पाउनुहुन्न, बाइबल छुनु पाउनुहुन्न, देख्न पाउनुहुन्न चाइनामा। हाम्रो मिसनरीहरू एक दुईजना जानुभएको थियो, फेरि फर्किनु भयो सुसमाचारको लागि। त्यहाँ धेरै कडा छ, बाइबल त के कुनै प्रभुको वचन वर्ड समेत निकाल्नु पाउँदैन कसै बाहिरी मान्छेको अगाडि, सजाय छ होइन। त्यहाँ चाहिँ धेरै नै गाह्रो कठिनाइ छ। तर त्यहाँको दुई चारजना विश्वासीहरूको गवाही उहाँले सुनाउँदै हुनुहुन्थ्यो मसँग। अनि सुनाउँदै गर्दा उहाँहरूले चाहिँ त्यो पुरा बाइबललाई उहाँले एक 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 गरेर कण्ठस्थ गरेर राख्नु भएको थियो अरे। कहाँ लेखेर राख्नु भएको थियो होला उहाँले? चाइनाको मान्छेले हेर्नुहोस् त, कहाँ लेखेर राख्नु भएको थियो होला? दिमागभित्र राख्नुभयो होइन। उहाँले चाहिँ फर्र भन्न सक्नु भनेको मतलब मैले तपाईँलाई बताउन खोजेको मतलब चाहिँ उहाँ चाहिँ सच्चा विश्वासी, उहाँ चाहिँ खतरनाक विश्वासी भनेर भनेको होइन। हामी त्यस्तो विश्वासी हामीसँग हातमा हुँदा हुँदै पनि हामीले पढ्नु छोडेको छौँ, हामीले यसबाट जिउनु छोडेको छौँ भनेदेखि नि हामी चाहिँ कमजोर विश्वासी हुँदै गइरहेका छौँ भन्नु खोजेको मैले। नहुँदाखेरि पनि कसरी जीवन जिइरहेको छन् मान्छेहरू। हामीसँगै छ वचन, हामीले यस अनुसार जिउने प्रयत्न गर्नुपर्छ। दिनहुँ दिनदिनै हामीले रुटिन बनाउनु पर्छ वचन अनुसार जिउनको लागि, अनि मात्रै हामी जीवन प्राप्त गर्न सक्छौँ। दोस्रो कुरा मैले बताउन चाहे, वचन अनुसार जिउँदा अर्थात् परमेश्वरको वचन अनुसार जिउँदा चाहिँ विजय प्राप्त गर्छौँ। हालेलुया। विजय भनेको के हो? मेरो नाम भनिदिनुहोस् न, सकिएको नि, भन्नुहोस् न, विजय भनेको के हो?
मेरो नाम
ओके, विजयको अर्को अर्थ जित हो, जित्नु हो होइन। जित्नु चाहिँ मामुली नठान्नुहोस्। जित्नु भनेको सबै कुरासँग जित्न सकिँदैन, बुझ्दै हुनुहुन्छ? हार खाएको मान्छेहरू धेरै पृथ्वीमा छ, जितेको मान्छे नि थोरै पाउनुहुन्छ।
तर पनि त्यो जितेको मान्छेले अह यसमा त मैले हारे भनिरहेको मैले भेटेको छु। हो कि होइन? येशूले मात्र तपाईँ र मलाई जीवन दिनुहुन्छ, येशूले मात्र तपाईँ र मलाई जिताउनुहुन्छ। हालेलुया, हालेलुया। जित्न चाहनुहुन्छ? जित्न चाहनुहुन्छ? जित्न चाहनुहुन्छ भने आजैदेखि प्रभुको वचनमा रहनुहोस्। हालेलुया। प्रभुको वचनमा रहेर जिउनु थाल्नुहोस् अनि तपाईँ र मलाई विजय दिनुहुन्छ। फेरि दाउदकै घटना जोड्न चाहेँ मैले। विजयको विषयमा भन्ने हो भने बाइबलमा तपाईँले हेर्नुभयो भने जतिवटा लडाइँहरू भएको छ, जतिवटा युद्धहरू भएको छ, दाउदको घटना धेरै छ बाइबलमा। दाउदले जितेको जितेको जितेको, त्यहाँका देशहरू जति पनि त्यहाँ देशहरू उसको विरुद्धमा लडिरहेका थिए सबै देशहरूमा दाउदले जितेको, दाउदले जितेको, दाउदले जितेको, दाउदले विजय हासिल गरेको तपाईँले बाइबलमा पाउनुहुन्छ। किन थाहा छ? किनकि परमेश्वरसँगै हिँड्दथ्यो, परमेश्वरको वचनमा रहेर हिँड्दथ्यो प्रियहरू उसले। आज तपाईँ र मैले चाहिँ विजय प्राप्त गर्नु हो भने अब तपाईँ र मैले चाहिँ विजय प्राप्त केमा गर्ने? अब युद्ध त छैन, लडाइँ झगडा गर्नु जाउँ भने त्यो प्रभुले भन्नुभएको छैन, होइन? कहाँ जानु अब युद्ध गर्न, लडाइँ गरेर कहाँ जित्नु जानु हामी? हामीसँग लडाइँ गर्ने चिजहरू धेरै छ प्रियहरू। एउटै मात्र उदाहरण दिन्छु, गरिबी। एउटै मात्र उदाहरण दिन्छु, तपाईँ र म अरू कसैको गुलामी। एउटै मात्र उदाहरण दिन चाहन्छु, अरू कसैको रोगी। त्योसँग हामी लड्दैछौँ, दिन प्रतिदिन लड्दैछौँ। त्यसमा हामी विजय नहुने, त्यसमा हामी विजय नहुने। धेरैजना आफ्नो घर परिवार त्यागेर आउनुभएको छ। तपाईँको बुवा आमा, तपाईँको आफ्नो मान्छेहरू तपाईँदेखि धेरै टाढा छ। यहाँ किन आउनु भएको छ? केही कुरासँग लड्दै हुनुहुन्छ तपाईँहरू, केही कुरोसँग लड्दै हुनुहुन्छ। त्यो तपाईँलाई मात्रै थाहा छ, त्यो तपाईँलाई मात्रै थाहा छ के कुरोमा लड्दै हुनुहुन्छ भन्ने कुरा। त्यसमा विजय प्राप्त गर्नु हो भने परमेश्वरको वचनमा रहनुहोस्। त्यसमा विजय प्राप्त गर्नु हो भने परमेश्वरको वचनमा रहनुहोस्। तपाईँले दोस्रो शमूएल 7:18 पढ्नुभयो भने दाउदले प्रार्थना गरेको छन् र प्रभुमा रहने कुरा गरिरहेको छन्। प्रभु म तपाईँमा रहन चाहन्छु भन्दैछन् उनले। अनि उहाँको वचनमा रहेर प्रार्थना गरेर तपाईँले अलि पछाडि हेर्नुभयो भनेदेखि दोस्रो शमूएलकै पुस्तकमा तपाईँले 8देखि हेर्नुभयो भने 1देखि उता प्रभुले विजयहरू दिनुभएको छ, जितहरू दिनुभएको छ। आजदेखि उसो क्रिस्चियन जीवनमा कसैले पनि विजय प्राप्त गरेको छैन भने आजदेखि उसो क्रिस्चियन जीवनमा चाहिँ विजय प्राप्त गर्नको लागि चाहिँ प्रभुको वचनमा हामी रहन पर्छ। हालेलुया। पहिलो कुरा त म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले धेरैचोटि हाम्रो जीवनमा चाहिँ हामीलाई विजय भएको महसुस गर्न मन लाग्छ, जितेको महसुस गर्न मन लाग्छ। के कुरामा भन्दा जब जब तपाईँ र मलाई हाम्रो जीवनमा चाहिँ समस्याहरू आउँछन्, अप्ठ्यारो परिस्थितिहरू आउँछ, तब तपाईँ हामीलाई त्यस ठाउँबाट विजय प्राप्त गर्न मन लाग्छ। भजन सङ्ग्रह 27:1-6 पद पढ्नुहोस् त। भजन सङ्ग्रह 27:1-6।
परमप्रभु मेरो ज्योति र मलाई मुक्ति दिनुहुनुहुन्छ, मैले कसको डर मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। जब कुकर्मीहरू, मेरा विरोधीहरू र मेरा शत्रुहरू मेरो मासु खान ममाथि आइलागे, तब ठेस खाएर तिनीहरू लडे। 6सम्म।
हजुर।
सेनाले मेरो विरुद्ध छाउनी बनाए तापनि मेरो मन कातर हुने छैन। मेरो विरुद्धमा लडाइँ खुल्यो भने पनि म त्यस बेला कम्मर कस्नेछु। एउटै कुरा मैले परमप्रभुसित मागेको छु, म त्यसको खोजी गर्नेछु कि परमप्रभुको शोभा हेर्न र उहाँको मन्दिरमा ध्यान दिन जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ। किनकि आपतका दिनमा उहाँले मलाई उहाँको मण्डपमा लुकाइराख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानको गुप्त स्थानमा उहाँले मलाई लुकाउनुहुनेछ। उहाँले मलाई चट्टानमाथि चढाउनुहुनेछ। अब मेरा वरिपरिका शत्रुहरूमा मेरो शिर उच्च र उहाँको पवित्र वासस्थानमा आनन्दको बलिदान चढाउनेछु। म भजन गाउनेछु, म परमप्रभुको प्रशंसामा गाउनेछु।
आमेन। यो चाहिँ कसको भनाइ हो भने दाउदको भनाइ है। यहाँ 3 पदमा हेर्नुहोस् है, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले तापनि त्यस बेलामा पुरा आत्मविश्वास राख्नेछु, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आमेन, आमेन। उहाँको वासस्थानमा सुरक्षित बनाउनु हुनेछ। जब लडाइँ झगडाहरू हुनेछ, जब समस्याहरू आउनेछ, जब हामीभित्र डरको आत्माहरू पैदा हुनेछ, जब हामीभित्र रोगको आत्माहरू पैदा हुनेछ, तब चाहिँ म डराउने छैन, किनभने पवित्र वासस्थानबाट परमप्रभुले मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। दाउदले यो कुरो बताउँदैछन् प्रिय मण्डलीहरू, आज म पनि डराउँदिनँ, किनभने जब जब मेरो जीवनमा समस्याहरू आइपर्छ, जब जब कठिनाइहरू मेरो जीवनमा आइपर्छ नि, प्रभुको वचनमा मलाई हेर्नु मन लाग्छ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, प्रभुको वचनले हरेक दिन हरेक समय तपाईँ र मलाई बार बार भन्छ, त्यो ठाउँमा नगइजा, यो ठाउँमा आइज जहाँ चाहिँ प्रभुको राज्य छ। तँलाई म विजय दिनको लागि तयारी छु नि, तँलाई म विजय दिनको लागि तयारी छु, किन त मबाट टाढो टाढो भागिरहेको छस्? प्रभुले यो कुरो भन्दै हुनुहुन्छ। एकचोटि मेरो हृदयलाई म आफै प्रश्न गर्ने गर्छु धेरैचोटि, के प्रभु म तपाईँबाट टाढा छु? के तपाईँबाट म प्रभु टाढो गइरहेको छु? तपाईँको त्यो विजेताबाट, त्यो जीवनबाट म टाढा गइरहेको छु? अनि धेरैचोटि म प्रभुको वचनबाट टाढा भएको महसुस हुँदाखेरि खिन्न हृदय हुँदै प्रभुको वचनमा रहेर फेरि प्रार्थनामा लाग्ने गर्छु। कुनै पनि समस्याहरू, कुनै पनि पीरहरू, बाधाहरू तपाईँ र मेरो जीवनमा छ भने परमेश्वरले हटाउन चाहँदै हुनुहुन्छ। तपाईँहरूलाई अस्तिको घटना फेरि जोड्न चाहन्छु। हस्पिटलमा कोही पनि थिएन, मेरो आफ्नो कोही पनि थिएन, कोही पनि थिएन। कसैले मलाई पीठमा आएर थपथपाइदिएन। धैर्य गर्नुहोस्। श्रीमतीलाई भित्र अपरेसन कोठामा लिइरहेको छ, बाहिर डाक्टरले ल्याप्चे लगाउनुहोस्, जे पनि हुनसक्छ भनिरहेको छ। म श्रीमान होइन, बाहिर एक्लै छु। तर पनि मेरो प्रभु चाहिँ भलो हुनुहुन्छ। कोही थिएन त्यहाँनिर मेरो आजुबाजु, मेरो येशू प्रभु हुनुहुन्थ्यो। किनभने म वचनमा थिएँ। मलाई एउटा भरोसा थियो, निराश त शरीर हो, शरीर निराश थियो, कोही छैन मेरो अगाडि। डाक्टरले भनिरहेको छ वो नेगेटिभ ब्लड पाउनु मुस्किल हुन्छ, तपाईँले खोज्नुहोस्, अलिकति पनि ब्लिडिङ भयो भने नि त्यहाँनिर जे पनि हुनसक्छ, हामीसँग अरू कुनै उपाय छैन, त्यस कारणले त तपाईँलाई ल्याप्चे लगाउनु लगाएको भनेर भन्दै हुनुहुन्थ्यो डाक्टरले। ल्याप्चे लगाउँदै गर्दा प्रभुसँग भने, यो ल्याप्चे प्रभु औँठा छाप तपाईँको होस्, तपाईँले जे गर्दै हुनुहुन्छ असल गर्दै हुनुहुन्छ। अनि मैले मेरो साथमा एकजना दिदी आउनुभयो, भाइ के हुँदैछ भनेर, भित्र लिएको छु दिदी, मलाई थाहा छैन। र उहाँले भन्दै हुनुहुन्छ अहिले ठिकै छ, तर सबै कुराको लागि चाहिँ औँठा छाप गर्नुपर्छ, अनि थाहा छैन अपरेसन गर्नु पनि सकिन्छ भनेर भनिरहेको छ डाक्टरले। अनि उहाँ दिदीले धैर्य गर्नुहोस् भाइ, भलो हुनुहुन्छ प्रभु, सबै राम्रो हुन्छ भन्नुभयो। मेरो आफ्नो मान्छेहरू, मेरो इष्टमित्रहरू, मेरो साथीभाइहरू, मेरो घरको मान्छेहरू कोही पनि थिएन मलाई पीठमा थमथम्याउनको निम्ति। अनि मलाई डर लाग्यो एक हिसाबले के साँच्चै प्रभु मबाट सपना खोसेर लैजानुहुन्छ र, मेरो श्रीमतीको नाम है सपना, खोसेर लैजानुहुन्छ र जीवनसाथी भनेर तपाईँले दिनुभएको प्रभु ऊ चाहिँ अहिले मृत्युसँग लडिरहेको छ। यति मात्रै मैले यही कुरा प्रभुसँग भनेँ। अनि झट्टै मलाई मसँग हातमा बाइबल थिएन, मैले मोबाइलमाथि बाइबल थियो अनि बाइबल हेर्नु सुरु गरेँ। बाइबल सुरु गर्दाखेरि भजन सङ्ग्रह 91 अस्ति पनि मैले भनेको थिएँ, 91 नै ठ्याक्कै आयो। मैले त्यो पढ्नु पाएँ, पढेँ पनि। अनि परमेश्वरले चाहिँ सबै कष्टहरूबाट समस्याहरूबाट छुटकारा दिन्छु भन्नुभएको छ, किन डराउने? अनि त्यो दिदी र म आएर घुँडा टेकेर ढोकामा प्रार्थना गऱ्यौँ। त्यस पश्चात सबै कुरोहरू आउन चाहिँ आएको थिए है मान्छेहरू। सुरुमा मैले जब हस्पिटल लिइरहेको थिएँ आउनुभयो, के भयो, हुँदैछ, प्रोसेसिङ हुँदैछ भनेर भने आउनुभयो सबैजना दुई चारजना आउनुभयो, सबैजनाले छोडेर जानुभयो, म एक्लै छु। त मेरो प्रभु मेरो साथमा हुनुहुन्छ भने म चाहिँ किन डराउने? मलाई भित्रदेखि त्यो आयो। अनि उहाँले चाहिँ मेरो हस्पिटल, त्यो नजिकको हस्पिटलदेखि अर्को हस्पिटलमा लैजानुहोस् पनि भन्नुभयो, नत्र भनेपछि रिस्क छ, तपाईँले अब औँठा छाप लगाउनुपर्छ भन्दा चाहिँ मैले चाहिँ सुरुमा चाहिँ मैले मेरो शरीरले ओके म चाहिँ रिफर गर्छु, यहाँबाट अर्कै हस्पिटलमा लिइहाल्छु, मैले जसरी पनि बचाउनु छ भन्ने भयो। प्रभुको वचनले त एकतिर पो लैजान्छ मलाई, कहाँ प्रभुमा भरोसा छैन? प्रभुले यो सबै थोकहरूबाट नै विजय तिमीलाई दिइसक्नु भएको छ, अनि तिमी चाहिँ कहाँ जाने कुरो गरिरहेको? भित्रबाट पसिना खलखल्ती आइरहेको छ होइन, गर्मी थियो बाहिर, भित्रबाट त्यो आवाजहरू महसुस गर्न पाएँ मैले, तिमीलाई बचाउनु प्रभु आउनुहुन्छ। हालेलुया, हालेलुया। अब मैले अस्ति पनि भनिहालेँ, अब सबैजना जतिजनाको चाहिँ नि नर्मल डेलिभरी हुन्छ भनिरहेको थिएँ नि, सबै अपरेसन थिएटरमा छ त, सब अपरेसन गरिरहेको छ। मेरो श्रीमती जसलाई अपरेसन गर्नु भनिरहेको थियो ऊ चाहिँ नर्मल डेलिभरी भएर दुई घन्टाको बादमा बाहिर वार्डमा सिफ्ट गरिदिइहाल्यो। हालेलुया, हालेलुया। बच्चा र आमा दुइटै स्वस्थ। हालेलुया। कहाँबाट? कहाँबाट? परमप्रभुबाट हो नि त यो। पास्टर जीत गएर त्यहाँ चाहिँ केही पनि गर्नु पाएन, अरू कसैले मेरो पिठमा थमथम्याइदिएर पनि भएको होइन। मलाई त आशा त थियो थमथम्याइदियोस्, कोही आएर ए नडरा जित, ए नडरा भनिदियोस् भन्ने त लाग्थ्यो। शरीर हो नि त होइन, शरीरले त मागेको थियो नि त। तर प्रभुले के भन्दै हुनुहुन्थ्यो, तेरो साथमा यो संसारका सबै थोक बनाउनु हुने परमप्रभु तेरो साथमा हुनुहुन्छ भने त के का लागि डराइरहेको छस्? प्रभुले त्यो कुरो बताइराख्नु भएको छ मलाई। भनेपछि प्रार्थना गऱ्यौँ, प्रार्थना पश्चात सबै कुरो भयो। न ब्लड दिनु पर्यो, ब्लड चाहिन्छ, त्यहाँ ब्लड चाहिन्छ, ब्लड लिएर आउनुपर्छ, तपाईँको त यो श्रीमतीको मिल्दै पनि मिल्दैन, दुईजना मान्छे चाहिँ चाहियो भनेर भन्दै खोज्दा खोज्दै एउटै पनि मान्छे मिलेन। पछि दुईजना त्यहाँको स्टाफहरू हुनुहुँदो रहेछ, एकजना दिदी, एकजना बहिनीले चाहिँ ठिकै छ क्रस म्याच चाहिँ गरिदिन्छु, ब्लड चाहिँ दिनु पऱ्यो भने चाहिँ मसँग छैन होला रगत भनेर भन्नुहुन्थ्यो। ठिकै छ दिदी, पहिला क्रस म्याच गरिदिनुहोस् भने गरिदिनु भयो होइन, उहाँलाई धन्यवाद। अनि अर्को एकजना मेरो मामा हुनुहुन्थ्यो, उहाँले क्रस म्याच गरिदिनु भयो, उहाँलाई धन्यवाद। अनि सबैभन्दा बढी चाहिँ धन्यवाद मेरो प्रभुलाई, जसले सब थोकमाथि सहायता गर्नुभयो। भनेको मतलब तपाईँ र मलाई चाहिँ जब जब समस्याहरू आइपर्छ, जब जब कष्टमा तपाईँ र म पर्छौँ नि, प्रिय मण्डलीहरू, म तपाईँलाई विश्वासको साथमा बताउन चाहन्छु, यदि तपाईँ र म परमेश्वरको वचनमा रहेर अगाडि बढ्न सुरु गर्दछौँ भने नि, हामीमा आएको कुनै पनि अप्ठ्यारो परिस्थितिहरूले तपाईँहरू मलाई समस्यामा पार्न सक्दैन। आमेन भन्नुहोस् न। समस्यामा पार्न सक्दैन। समस्या माथिबाट त हाम्रो प्रभु हिँड्नुहुन्छ, अनि प्रभुमाथि त हामी छौँ। हालेलुया। प्रभुले काँधमा बोकेर हिँड्नु भएको छ त हामीलाई, छैन? छ कि छैन? सबै दुःख काँडाको बाटोमा पनि प्रभु हिँड्नु भएको छ, हामी हिँड्नै परेको छैन।
कतिचोटि हामीलाई टाउको दुख्यो, ज्वरो आयो, समस्या भयो, यस्तो भयो, उस्तो भयो, ठन्डा भयो, फन्डा भयो, अर्कोले के भन्यो, अर्कोले के भन्यो होइन, कहिले यो मनलाई दुखाएर कहिले चर्च आउनु छोडेको छ, कहिले वचन त गाउँको मण्डलीमा घरेलु सेवाको लागि टाढो जानु पर्थ्यो कहिलेकाहीँ, हप्ताभरि अब के के गर्नुहुन्थ्यो थाहा छैन, आयो सङ्गतिमा, सङ्गति बस्यो, अनि चाहिँ हप्तामा एकचोटि, अब महिनामा एकचोटि गएर सेवा सङ्गति गर्नु थाल्यो। ल ल अब भजन निकाल्नुहोस्, बाइबल निकाल्नुहोस् भन्दा त माथि त्यो उसबाट के त्यो चार पाँचवटा के लौरा पनि निक्लिने, त्यहाँबाट त्यो जालाहरू निस्किने होइन, त्यहाँबाट त्यस्तो ठाउँबाट निकाल्ने क्या त्यो बाइबलहरू होइन। भनेको भए अब त्यो बाइबल के कामको लागि रहेछ? त्यो घरको हाम्रो गाउँघरतिर कस्तो हुन्छ नि, काठको हुन्छ नि होइन, त्यो काठको ठुलो त्यो मयो हुन्छ, मयोको माथि लगाइदिएको हुन्छ क्या। भनेको मतलब आज तपाईँ र मैले पनि कहीँ मयोतिर लगाइरहेका छौँ कि? वचन त तपाईँको हातमा छ नि होइन, वचन छ नि हामीसँग, बाइबल छ नि। खै खुसी गयो, खुसी गयो, हिजो बाइबल प्राप्त भयो उसलाई, सबैभन्दा असल कुरा, सबैभन्दा के अरे असल कुरा चाहिँ उसले प्राप्त गर्यो। मैले कपडा ल्याइदिएको थिएँ, कति हाम्रो मिनु दिदीले पनि कपडा ल्याइदिएको थियो, कसले अरू कसले के के दिनुभयो, मूल्यको होइन त्यो, मैले दिएको मूल्यको होइन नि त्यो, खुसीको लागि बाइबल, पास्टर बुवाले बाइबल दिनुभएको थियो, त्यो चाहिँ बडो मूल्यवान चिज हो प्रियहरू। आज कसैले तपाईँ र मलाई वचन दिइरहेको छ, कसैले तपाईँ र मलाई प्रभुको वचनबाट केही कुरो सिकाउँदैछ भने त्यसलाई मूल्यवान ठानिकन तपाईँले एक्सेप्ट गर्नुहोस्। त्यो चाहिँ तपाईँको लागि हो, मेरो लागि होइन। मैले आफ्नो लागि बाँडिरहेको छैन, त्यो तपाईँको लागि, तपाईँको मजबुतीको लागि, तपाईँ जिउनुको लागि, तपाईँले विजय प्राप्त गर्नुको लागि यो परमेश्वरको वचन तपाईँ र मलाई आएको हो। त्यस कारणले गर्दा वचनमा रहन चाहिँ हाम्रो लागि बडो महत्त्वपूर्ण कुरा छ। अर्को कुरा बताउन चाहन्छु म, परमेश्वरको वचन अनुसार जिउनु स्वतन्त्रता हुनु हो। के छ अब विचार छ स्वतन्त्रता हुने? स्वतन्त्र हुने विचार छ कि छैन? छ नि होइन? हालेलुया। केबाट अब केमा हुनुहुन्छ तपाईँहरू स्वतन्त्र हुन चाहने? के केमा चाहनुहुन्छ स्वतन्त्रता हुन? छ नि होइन? धेरै छ। ऋणबाट, ओके। ड्युटीबाट, ड्युटी त अलि नभनेको भए हुन्थ्यो नि, ड्युटी त अब काम हो होइन, मेहनत त गर्नु पर्यो।
त्यो भनेको होइन, एउटै टाइपको काम रुटिन सधैँ एउटै रुटिन,
अप्ठ्यारो ड्युटीहरूबाट होइन, ओके। अरू कोही छुटकारा पाउन चाहनुहुन्छ, स्वतन्त्रता, फ्रिडम होइन हुन चाहनुहुन्छ नि होइन? बिमारीबाट होला भन्न सक्नु भएको छैन, ऋणबाट हुन सक्छ। के भन्छ? आत्मगलानी भन्छ कि नेपालीमा आत्मगलानी भनेको के भन्छ त्यसलाई?
गिल्टी फिल हुनु।
गिल्टी फिल होइन, पछुताउनु क्या, सरल भाषामा भन्नुपर्दा पछुताउनु। कसैलाई पिर बारेर होइन पछुताइराख्नु भएको छ, कति भइसक्यो, कति वर्ष भइसक्यो, त्यसलाई क्षमा न दिन सक्नु भएको छ न लिन सक्नु भएको छ, क्षमा लिन सक्नु भएको छैन, दिन सक्नु भएको छैन। मैले यो गरेर गल्ती पो गरेँ कि भनेर भित्रभित्रै त्यो के भन्छ एउटा डल्लो बनाइराख्नु भएको छ कि त्यसलाई होइन। त्यसले चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु, यदि कुनै पनि चिजलाई, कुनै पनि त्यो गलत कुरो जस्तो ऋणको, गरिबीको अथवा बिमारीको अथवा डरको अथवा अक्षमापनको कुनै पनि चिजलाई डल्लो बनाउँदै हुनुहुन्छ भने नि, तपाईँको घरमा आलु छ, आलु छ, आलु हेर्नुहोस् त, धेरै दिन राख्नुभयो भने टुसो निस्किन्छ, हो कि होइन? हो कि होइन? प्याजबाट टुसो निस्किन्छ, हो कि होइन? यसको पनि टुसो निस्किन बेर लाउँदैन। जब टुसो निस्किन्छ नि तपाईँहरू पानी दिन सुरु गर्नुहुन्छ त्यसमा, बुझ्दै हुनुहुन्छ? पानी दिन सुरु गर्नुहुन्छ, टुसो निस्किनै नदिनुहोस्, टुसा पलाउन नदिनुहोस्। गरिबीको, रोगको, बिमारीको, समस्याको, पीडाको, चिन्ताको, यो सबैको टुसा निस्किन नदिनुहोस्, त्यसमा जरैमा मारिदिनुहोस् त्यसलाई। हालेलुया। अनि त्यो मार्नको लागि कहाँ छ? परमेश्वरको वचनले मात्रै दिन्छ। हालेलुया।
त्यसबाट छुटकारा पाउनु पर्यो नि। छुटकारा पाउनु, त्यसको लागि छुटकारा पाउनको लागि त वचनलाई हेर्नै पर्छ। वचन फेरि माथि छ। कहाँ छ अरे? माथि छ। त्यहाँ तान्नु जानु पर्यो। एकजना पास्टरले अस्ति भर्खरै म गाउँमा जाँदा चर्चको एकजना नेपालगञ्जबाट आउनु भएको थियो। हामी चर्च सन्डे, प्रत्येक सन्डे के को लागि आउँछौँ ल भन्नुहोस् त, म तपाईँहरूलाई सोध्न चाहन्छु। भन्नुहोस् एक एकजनाले, सन्डे के को लागि आउनुहुन्छ तपाईँहरू चर्चमा? महिमा गर्न। ओके, अरू भन्नुहोस्, भन्नुहोस् न, केही पनि भन्दिनँ के म, भन्नुहोस् न। वचन सुन्न, हालेलुया। अरू भन्नुहोस्,
आनन्दसँग रहन।
आनन्दसँग रहन। अरू भन्नुहोस्, स्वतन्त्र हुनको लागि। अरू दाजुभाइबाट भन्नुहोस् न, बुवाहरू भन्नुहोस् त, बुवा भन्नुहोस् त,
वचन सुन्नलाई।
वचन सुन्नका लागि होइन। अरू केही छ? अरू केही छ? छैन? हप्ताभरि गरेको पापको क्षमा माग्नको लागि हो कि होला? हो? होइन है, यो पक्कै होइन। म तपाईँलाई बताउँदैछु, हामी धेरैचोटि यही गर्छौँ, हप्ताभरि गरेको पापको क्षमा माग्नको लागि मात्रै हामीले चर्चलाई चाहिँ सन्डे आउने गरिरहेका छौँ। तर उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने नि, हप्ताभरि प्रभुको के काम गर्यो, प्रभुले कहाँ कहाँ सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद दिन आउनुहोस्। हालेलुया, हालेलुया। आज मैले कतिवटा काम गरेँ प्रभुका, त्यो कुरा भन्नको लागि तपाईँ चर्चमा आउनुहोस् न, त्यो भन्दै हुनुहुन्थ्यो उहाँले। मैले तपाईँहरूलाई बताउन खोजेको कुरा त्यो चाहिँ सबै कुरा कहाँबाट आउँछ अरे? वचनबाट आउँछ। वचनमा रहनुभयो भने मात्रै स्वतन्त्रता। पहिलो कुरा बाँड्न चाहन्छु, स्वतन्त्रता। पहिलो तपाईँ र म स्वतन्त्र हुन चाहने भनेको कहाँबाट हो? कहाँबाट हो? पापबाट। पापले मात्रै हो तपाईँ र मलाई ऋणी बनाएको, गरिब बनाएको, रोगी बनाएको, पापले मात्रै हो। पाप थिएन भनेदेखि, पाप थिएन भने कहीँबाट यो कुराहरू आउँदैन। पापले गुलामी बनाउँदैछ तपाईँ र मलाई, पापले गुलामी बनाउँदैछ। वचनले भन्छ ऋण लाग्नु भनेको श्राप लाग्नु हो अरे के, ऋण लाग्नु श्रापित हुनु हो। त्यसकारण ऋणी चाहिँ हामी रुपियाँ पैसामा ऋणी हुनको लागि केही छैन। मैले बताउन खोजेँ फेरि तपाईँहरूलाई है, फेरि शारीरिक कुरामा जाँदाखेरि रुपियाँ पैसामा ऋण हुँदाखेरि चाहिँ केही फरक पर्दैन, लेनदेन हुन्छ। आत्मिक कुरामा ऋणी नहुनुहोस्। केमा अरे? आत्मिक कुरामा ऋणी नहुनुहोस्। रोगी हुनुभयो आत्मिक रूपमा भने चाहिँ त्यो चाहिँ के हो? रोगको ऋण लाग्यो। अब कसरी तिर्नुहुन्छ? कसरी तिर्नुहुन्छ तपाईँहरू? प्रभुको वचनमै छ त्यो सबै कुरा, यहीँबाट तिर्न सक्नुहुन्छ तपाईँ। रोमीको पुस्तकतिर जानुहोस् तपाईँ, रोमी 3:20 पद पढ्नुहोस् त एकजनाले। स्वतन्त्रता पापबाट, पापको बन्धनबाट तपाईँ र म स्वतन्त्रता हुने हो भनेदेखि वचनमा छ, पढ्नुहोस् रोमी 3:20।
यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ।
आमेन। बुझ्नुभयो? यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिँदैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। हालेलुया। वचन यस्तो ऐना हो जुन ऐनामा तपाईँले हेर्नुभयो भने बाहिरको अनुहार मात्र होइन, भित्रको तपाईँ भित्र भएको पाप पनि प्रभुको वचनले देखाइदिन्छ अनि तपाईँ सुधार हुन सक्नुहुन्छ। हालेलुया। तपाईँ जब वचनभित्र हेर्न सक्नुहुन्न, जब वचनलाई पढ्नुहुन्न, जब वचनको भित्र जानु हुँदैन भने तपाईँ पापी हो भन्ने कुरा पनि तपाईँ र मलाई थाहा हुँदैन, त्यसले चेतना गर्नु सक्दैन। म चाहिँ धर्मी नै हो जस्तो लाग्छ जब तपाईँ वचन पढ्न सुरु गर्नुहुन्छ, म चाहिँ कति पापी, कति अधर्मी, कति वचनले कति ठाउँमा कस्तो कसैलाई होइन नराम्रो बोल्नु पनि पाप हो भन्छ वचनले, चित्त दुखाउनु प्रष्टै रूपमा प्रभुको वचनले भन्छ। अनि जब हामी वचनभित्र हेर्छौँ, बाहिरको अनुहार त देखिन्छ होइन, कस्तो छु भन्ने, वचनले चाहिँ भित्रको कुरा पनि देखाउँछ, तपाईँभित्र के छ भन्ने कुरा। हो, पापको बोझ बोकिरहेको रहेछु मैले। वचनले मलाई प्रष्टै पार्यो नि आज। के भन्यो? चेतना दिँदैछ अरे वचनले। हेर्नुहोस् है, बिना चेतनाको मान्छे चाहिँ प्रभुले बनाउनु भएको होइन, चेतनशील प्राणी प्रभुले बनाउनु भएको मान्छेलाई चाहिँ अब चेतनशीलबाट बेचेतन चेतनशीलमा चाहिँ कसरी परिवर्तन भएको भने नि, प्रभुको वचनलाई मान्नु छोडेर प्रभुको वचनबाट बाहिर जानु थालेर चाहिँ चेतनशीलबाट मान्छे चेतनविहीन भएको मान्छे हो। आफैले आफैलाई पनि के ठान्न थाल्यो? धर्मी ठान्नु थाल्यो। आफैले आफैलाई महान ठान्नु थाल्यो, अरूलाई चाहिँ गलत ठान्नु थाल्यो। वचनले तपाईँ र मलाई प्रष्टै भन्छ, बेला बेलामा यो वचन तपाईँले पढ्न सुरु गर्नुभयो भने नि घुँडामा आउनुहुन्छ तपाईँहरू। म घुँडामा आउन सक्छु, घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्न सक्छौँ हामी, जब वचनभित्र हामी रहन्छौँ भनेदेखि। वचनले तपाईँ र मलाई छर्लङ्गै देखाइदिन्छ क्या, वारको पार, वारको पार देखाइदिन्छ। बाइनोकुलर थाहा छ तपाईँहरूलाई? थाहा छ? दूरबीन होइन? दूरबीन थाहा छ नि होइन? दूरबीनले धेरै टाढाको चिजहरू पनि त्यो जुम गर्दाखेरि नजिक ल्याइदिँदो रहेछ क्या। अनि त्यो त्यहाँ चाहिँ के भइरहेको छ हेर्न सकिन्छ। पुरानो जमानामा आर्मीहरूसँग होइन, इन्डियन आर्मी, नेपाली आर्मीहरूसँग, यो सेनाहरूसँग हुने गर्थ्यो, ताकि दुश्मनहरूले आक्रमण नगरोस्, कहीँबाट दुश्मन आउँदैछ भने हामीले चाहिँ टाढाको चिजहरूलाई पनि हेर्न सकौँ। परमेश्वरको वचन दूरबीन हो। तपाईँ कहीँ गए तापनि जुम गरेर प्रभुको वचन हेरिदिइहाल्छ। तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ के गरिराख्नु भएको छ भन्ने कुरा प्रभुको वचनले हेरिहाल्छ। अनि जब तपाईँ प्रभुको वचन पढ्नुहुन्छ, ओहो मैले त यो पो गरेको थिएँ भन्ने लाग्छ। अनि पापको चेतना चाहिँ प्रभुको वचनले नै दिन्छ। अब पापबाट पापको चेतना पाइसकेपछि हामी चाहिँ पाप गर्नु छोड्छौँ। जस्तो हुनसक्छ अरूको रिस गर्न, कसैलाई गाली गर्न, होइन, कसैको नराम्रो कुराहरू गर्न, ऋण लेनदेन गर्न, सबै कुराहरू चाहिँ यो पापको चेतना आयो भनेदेखि चाहिँ अब चाहिँ यो गर्नु नहुने रहेछ। प्रभुको वचनमा रहेर जिउनु चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हामीले चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरा चाहिँ हामीलाई चेतना आउँछ। त्यो कहाँबाट? कहाँबाट? वचनबाट। जिउनको लागि तपाईँ र म चाहिँ परमेश्वरको वचनभित्र रहनै पर्ने रहेछ। बुझ्दै हुनुहुन्छ? क्रिस्चियन जीवन चाहिँ जिउनको लागि वचनभित्र रहनै पर्छ। यदि वचन बाहिर छौँ भने जीवन छैन हामीसँग। वचन बाहिर छौँ भने जीवन हामीसँग छैन। वचन बाहिर छौँ भने विजय हामीसँग छैन, जित हामीसँग छैन। वचन बाहिर छौँ भने स्वतन्त्रता हामी छैन, गुलामी न, गुलामी, गुलामी, गुलामी। लुका 4:18-19 पदमा के छ पढिदिनुहोस् त। 4:19 पद, 18 र 19।
परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
19 पनि पढ्नुहोस्। आमेन। परमप्रभुको आत्मा ममाथि छ। परमप्रभुको के छ अरे? आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। आमेन, आमेन।
थिचो मिचोमा परेकाहरूलाई, दृष्टिविहीनहरूलाई, बाटो नदेखेका मानिसहरूलाई बाटो देखाउनका निम्ति प्रभुले मलाई अभिषेक गर्नुभएको छ। छुटकारा गर्नको लागि मलाई अभिषेक गर्नुभएको छ। कैदमा परेकाहरू, थिचोमिचोमा परेकाहरू सबैलाई छुटकारा गर्नका निम्ति मलाई परमेश्वरले के गर्नुभएको छ अरे? अभिषेक गर्नुभएको छ। आमेन, आमेन। अभिषेक चाहिँ परमप्रभुको वचनबाट मात्रै आउँछ। हालेलुया, हालेलुया। कतिजनाले अभिषेक पाउन चाहनुहुन्छ छुटकारा गराउनका लागि? भन्नुहोस् त, सबैले चाहनुहुन्छ नि होइन? कि म आफै बन्धनमा छु, कसलाई पो छुटकारा दिन्थे र भन्ने भएको छ। बन्धनमा नरहनुहोस् है। बन्धनबाट छुटकारा कसले दिइसकेको छ अरे? येशू प्रभुले दिइसक्नु भएको छ। अब चाहिँ मानिसहरूको बिचमा चाहिँ छुटकारा दिलाउनका निम्ति, गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति, थिचोमा मिचोमा परेका मानिसहरूलाई छुटकारा गराउनका लागि तपाईँ र म बाटो लाग्न पर्दछ। हालेलुया।
हालेलुया।
एक्लै होइन, एक्लै जाने होइन, वचन लिएर जानुहोस्। हालेलुया। यसबाट मात्रै तपाईँले छुटकारा दिन सक्नुहुन्छ, यसबाट मात्रै स्वतन्त्रता दिन सक्नुहुन्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँ र मलाई स्वतन्त्रता दिन्छ। यो विषयमा तपाईँहरू ढुक्क हुनुहोस्, यो विषयमा तपाईँहरू ढुक्क हुनुहोस्। स्वतन्त्रता तपाईँले प्राप्त गर्नुहुन्छ, मैले प्राप्त गर्छु। तपाईँहरूलाई आजको वचनबाट यही उत्साह दिन चाहन्छु। मलाई थाहा छैन तपाईँहरू कतिजना आज बोझले दाबिएका हुनु। तपाईँहरूले याद गर्नुहोस् प्रिय मण्डलीहरू, यदि बोझले लादिएको हुनुहुन्छ, मैले अघि पनि भने, रोगले, बिमारीले, समस्याले तपाईँलाई बोझ र गुलामी बनाइरहेको छ भने आजकै दिनदेखि, अहिलेदेखि नै तपाईँ स्वतन्त्र हुन थाल्नुहोस्। हालेलुया। बन्धनहरू तोडिदिनुहोस् येशूको नाउँमा। बन्धनहरू तोड्नुहोस्। मण्डली आउन मनै लाग्दैन भन्ने मनहरूलाई तोडिदिनुहोस्। येशूको नाउँमा तपाईँहरू आउन थाल्नुहोस्। हालेलुया।
हालेलुया।
उहाँ मेरो एकजना बजै हुनुहुन्छ, उहाँलाई साह्रै मनपर्ने भजन जब प्रभुको आत्मा ममाथि छ म दाउद चाहिँ गाउँछु भन्दा उहाँ नाच्नु, आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद चाहिँ। उहाँले चाहिँ नाच्न किन सुरु गर्नु भएको भन्दाखेरि नि परमेश्वरको वचनमा रहेर जिउँदै गर्दाखेरि हो। हालेलुया। त्यो चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँछ, नभए त पीडा त कति छ कति छ हामीसँग, छैन र? छ नि संसारमा पीडा त कति छ कति छ, उसले घोचेको छ, उसले के भनेको छ, उसले कहाँ के भनेको छ। हामी त डराइरहेका छौँ, भुल गरिरहेका छौँ, अप्ठ्यारो परिस्थितिमा परिरहेका छौँ। न्यास्रो मुख लगाएर आउने हो भनेदेखि नि त्यहाँ छुटकारै छैन, स्वतन्त्रतै छैन। परमेश्वरको वचनले भन्छ चिन्ता फिक्री छोड। अस्ति योभन्दा अलि अगाडिको हप्ता हाम्रो एल्डर बुवाले भन्दै हुनुहुन्थ्यो, चिन्ता फिक्रीको विषयमा बताइराख्नु भएको थियो होइन। कसै एकजनाले मलाई भन त, यदि चिन्ता गरेर एक घन्टाको पनि आयु थप्छ भने मलाई भनोस् भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो क्या। हो कि होइन भन्नु? सत्य कुरा हो नि त। चिन्ता गरेर फिक्री गरेर कसैले आयु बढाउन सक्छ र? चिन्ता गरेर फिक्री गरेर समस्याबाट छुटकारा पाउन सक्छ र? सक्दैन। परमेश्वरको वचनमा रहेर जिउनु चाहिँ स्वतन्त्रता पाउनु। हालेलुया, हालेलुया। तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु आजको बिहानी कि प्रभुको वचनले तपाईँहरू मलाई स्वतन्त्रता दिन चाहँदै हुनुहुन्छ, स्वतन्त्रता दिन चाहँदै हुनुहुन्छ। आजैबाट वचन पढ्न सुरु गर्नुहोस्, जिउन सुरु गर्नुहोस्, पालना गर्नुहोस्। यस वचनले नै तपाईँ र मलाई विजय दिनेछ, यस वचनले नै तपाईँ र मलाई जीवन दिनेछ, यस वचनले नै तपाईँ र मलाई के दिनेछ? स्वतन्त्रता दिनेछ। चाहनुहुन्छ स्वतन्त्रता हुन चाहनुहुन्छ? आउनुहोस् प्रार्थना गरौँ। भन्नुहोस् तपाईँ र मैले हाम्रो जीवनलाई, प्रभु अब म तपाईँको वचनमा जिउन चाहन्छु, किनभने म त गुलामीमा थिएँ प्रभु, म त पीडामा थिएँ, समस्यामा थिएँ, अप्ठ्यारो परिस्थितिमा थिएँ, मसँग सबै थोकहरू थिए, जसले मलाई थिचोमिचोमा पारेको थियो। प्रभु, यो सबै कुरोबाट छुटकारा हुन चाहन्छु। यो त तपाईँको वचनमा पो रहेछ, मलाई थाहै थिएन प्रभु, मलाई थाहा भएर पनि मानिनँ प्रभु। म तपाईँसँग बिन्ती गर्छु, अबदेखि होस् प्रभु तपाईँको वचनमा रहेर जिउन चाहन्छु, ताकि विजय पाउन सकौँ, ताकि जीवन पाउन सकौँ, ताकि स्वतन्त्रता पाउन सकौँ प्रभु। यी तिनवटा कुरा आजैदेखि तपाईँको वचनबाट मैले पाउन सकौँ। धन्यवाद छ प्रभु येशू, आजको वचनको लागि तपाईँले जुन कुरो सिकाउनु भयो, जुन कुरो भन्नुभयो प्रभु हाम्रो बिचमा, यो सबै कुरोको लागि तपाईँलाई धेरै धन्यवाद छ। अबदेखि उसो वचन अनुसार जिउने छोराछोरी हामीलाई बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। विश्वासी प्रत्येक छोराछोरीमाथि तपाईँको हात राखिदिनुहोस्। कोही गुलामीमा, कोही पीडा, समस्यामा, चिन्ता, रोगमा, बिमारीमा, ऋणमा, दुःखमा, डरमा, चिन्ता फिक्रीमा छ भने यसै घडी येशू ख्रिस्टको नाउँद्वारामा त्यो गुलामीबाट छुटकारा हुने आज्ञा गर्दछु, स्वतन्त्रता हुने आज्ञा गर्दछु येशू ख्रिस्टको आलो रगतद्वारा। प्रभु तपाईँ काम गर्नुहोस्, तपाईँको वचनद्वारामा घोषणा गर्दछु। सबै कुरोको लागि धन्यवाद, वचनको लागि धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँदै आशिष अनुग्रह माग्दछु प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा, आमेन।